प्रासका महत्त्वपूर्ण प्रश्न उत्तर प्रास नमुना प्रश्न सेट 5 रहेको छ। 1 नम्बरमा लिच्छवी कालमा आदि पुरुष को हुन्? 1 कमा अंशुब्रह्मा, खमा सुपुष्प, गमा मानदेव र घमा चाहिँ जयदेव। यसको सही जवाफ हो खमा सुपुष्प। यसै गरी दोस्रो नम्बरमा लिच्छवी कालमा शिक्षा प्रशासन हेर्ने अड्डालाई के भनिन्थ्यो? बिहार, तालमेल, अग्रहार, तुलकर। यसको सही जवाफ हो गको अग्रहार। राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? कमा 2076 2/30, खमा 2076 5/20, गमा 2076 6/18 र घमा 2076 5/30। यसको सही जवाफ हो ख 2076 5/20। प्रास नमुना सेट प्रश्न नम्बर 4, नेपालमा कलेज स्कुल गोसराको स्थापना कमा विक्रम सम्वत 1976, विक्रम सम्वत 2018, विक्रम सम्वत 1986, विक्रम सम्वत 1990। सही जवाफ क विक्रम सम्वत 1976। पाँचौँ नम्बरको प्रश्न, नेपालको संविधान 2072 शिक्षा सम्बन्धी हक कतिवटा उपहकहरू रहेका छन्? कमा 5, खमा 3, गमा 1 र घमा 4। यसको सही जवाफ हो 5। छैटौँ नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049ले कक्षा 1-3 को पूर्णाङ्क कति तोकेको छ? कमा 300, खमा 600, गमा 500 र घमा 650। यसको सही जवाफ हो 500। नमुना सेट 3 प्रश्न नम्बर 7, वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ? कमा 1, खमा 3, गमा 2 र घमा 4। यसको सही जवाफ हो खमा 3 वर्षको। राष्ट्रिय शिक्षा परिषदमा नेपाल सरकारका कतिजना सचिव रहने व्यवस्था छ? कमा 2, खमा 3, गमा 5, घमा 1। यसको सही जवाफ हो कमा 2 जना। यसै गरी अर्को प्रश्न, निजामती सेवा ऐन 2049 अनुसार 5 वर्षभन्दा बढी श्रेणीविहीन कर्मचारीले काम गरे बापत कुन स्तरको कर्मचारीको दर्जा दिइन्छ? प्रथम स्तरको, द्वितीय स्तरको, पाँचौँ स्तरको, तृतीय। सही जवाफ हो तृतीय स्तरको। प्रास नमुना सेट दशौँ नम्बरको प्रश्न, निजामती कर्मचारीलाई दिन सकिने सामान्य सजाय कति प्रकारको हुन्छ? कमा 1, खमा 2, गमा 3, घमा 4। यसको सही जवाफ हो गमा 3 प्रकारको हुन्छ। निरीक्षण सुपरिवेक्षणको सुरुवात कुन देशबाट भएको थियो? कमा बेलायत, खमा अमेरिका, गमा चीन, घमा नेपाल। यसको सही जवाफ हो खमा अमेरिका। यसै गरी 12 नम्बरको प्रश्न रहेको छ, आब 2076-77 कति प्रतिशत बालबालिका विद्यालय भर्ना भएका थिए? कमा 80, खमा 85, गमा 81 र घमा 90%। यसको सही जवाफ हो गमा 81%। र अन्तिम प्रश्न, नेपालको संविधान अनुसार।